दलको दादागिरीले गर्दाखेरि हामी दल बनाउँदैछौँ, दलतन्त्रको अन्त्य गर्नलाई बनाउँदैछौँ। हामी खरो बोल्छौँ अन्यायको विरुद्धमा त फेरि खरै बोल्ने हो, तर दादागिरी देखाउनु हुँदैन। यो श्रम संस्कृति भनेको चाहिँ काम गर्ने संस्कृति। भोलि तपाईँले बोक्नुपर्ने भनेको औजार हो। औजार नचलाउने, माटो नछुने, माटोदेखि टाढा भाग्ने, किसानलाई फोहोरी भन्ने, माटोलाई फोहोर भन्ने, है त्यो माटोबाटै आएको अन्न खाएर चाहिँ ठुल्ठुलो गफ गर्ने, तर त्यो माटोलाई चाहिँ फोहोर भन्ने खालको मान्छेहरू हाम्रो श्रम संस्कृति पार्टीमा आउँदैन। पक्का यो देशलाई उठाइ छाड्ने कसम खाने मान्छेहरू मात्रै आउँछ यो देश, त्यो तपाईँको चाहिँ पार्टी। म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू त्यसरी यो देशलाई उठाउन सक्नुहुन्छ? तीनजना रहेछ, यत्रो धेरै सक्नुहुन्छ? हो। अब हामीले श्रम संस्कृति पार्टीलाई अरूभन्दा फरक विभिन्न तरिकाले हामी बनाउँछौँ। हाम्रो पार्टीको झन्डा हुँदैन, हाम्रो पार्टीको झन्डा हुँदैन। झन्डै झन्डा बनाएर तपाईँको चाहिँ नि होइन करोडौँ अरबौँ रुपियाँको कपडा च्यातेर हामी झन्डा बनाउँछौँ। त्यो तपाईँको कपडाले हामीले गरिब दुखीलाई होइन एक आङ कपडा लुगा सिलाइदिनुपर्छ भन्ने मान्यता राख्नुपर्छ। र अर्को कुरा चाहिँ हामीले आफ्नो झन्डा बनाइसकेपछि त्यो झन्डाको माया धेरै लाग्दो रहेछ राष्ट्रिय झन्डाभन्दा। देशभन्दा धेरै पार्टीप्रतिको हाम्रो भक्तिभाव हुँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि पनि हामी झन्डा विहीन पार्टी बनाउँदैछौँ। तपाईँहरूलाई म पार्टीसँग होइन यो देशसँग जोड्न चाहिराखेको छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, है म एउटा माध्यम हो, तपाईँ यो देशसँग जोडिनुपर्छ, माटोसँग तपाईँ सुरुमा श्रमसँग जोडिनुपर्छ। श्रम कहाँ गर्ने? माटोमा गर्ने। माटो भनेकै देश हो। माटो हुँदै तपाईँ देशसँग जोडिनुपर्छ र देशभक्त। हामीलाई देशको माया लाग्दैन। नेपालीलाई सरदर कस्तो हुन्छ भन्दाखेरि अमेरिकन टिभी पऱ्यो भने हुन्छ, त्यसो भन्दा कतिको परिराखेको होला, कति फेरि हाम्रै समर्थकहरू पनि छन्, नरिसाउनु होला प्लिज है। यो कुरा सुनेर अब यो कुरा त राम्रै हो। हाम्रो धाउन्ने के छ, कहिले यो देशलाई छोडेर जाउँ, युकेतिर गएर बस्नु भए त, अमेरिका गएर बस्नु भए त, उतै उतै कता अस्ट्रेलिया कता त पिआर पाएर बस्नु भए त, यस्तोमा को बस्छ यो हिलोमा? यो ए न ल एन्ड अर्डर न छ न के छ होइन, दिनदाडै लुटिने कुटिने मारिने न्याय नपाउने जब छैन, यस्तो घिनलाग्दो तपाईँको चाहिँ अवस्थामा को बस्छ भनेर हामी भाग्ने तर्फमा छौँ। म तपाईँहरूलाई यो श्रम संस्कृतिको माध्यमबाट यो देशमै बस्ने मान्छे बनाउन चाहन्छु, है यो देशलाई नै पर्खेर बस्ने बनाउन चाहन्छु। यो त्यहाँसम्मको कुरा छ। यो यसो चुनावमा भोट दिई जित्ने होइन, यसो चाहिँ एक दुईवटा यसो होइन, यो चाहिँ पक्का यो समाजलाई होइन तपाईँको चाहिँ देशभक्तिको बाटोमा डोराउने एउटा अभियान हो। त्यो अभियानमा म एक्लै कुदेर हुँदैन, म एक्लै कुदेर हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि आउनुपर्छ है। आफूलाई ठुलो नसम्झिनुहोस्, म आफूलाई ठुलो कहिले पनि सम्झिँदिनँ है, म आफूलाई ठुलो कहिले पनि सम्झिँदैन। म त ठुलो मान्छे कहाँ आउँछ त्यहाँ नभन्नु होला है, नभन्नु होला। म एउटा सानो मान्छे जो नाला सफा गरेर हिँड्छ धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर पनि नाला सफा किन गरेको त भन्दा म ठुलो हुँ भन्ने भावना भएको भए मैले नाला सफा गर्न सक्छु र झुक्दै झुक्दैन नि मेरो शिर, मभन्दा ठुलो त कोही छैन पालिकामा अनि भन्ने ए गरेर हिँडिहाल्थेँ। तर म सानो मान्छे हो, तपाईँहरू पनि सानै मान्छे देख्छु म, त्यत्रो ठुलो मान्छे यहाँ कोही पनि हुनुहुन्छ त मलाई लागेन होला। तपाईँको चाहिँ नि पाँच तले घर होला, गाडी होला, होइन बङ्गलै होला, है ब्याङ्क ब्यालेन्स होला, कतिको नहोला, तर हामी जे जस्तै भए पनि जसको छ जसको छैन जेसुकै होस्, तर हामी सबैजना नेपाली हो। अब यो नेपाली भएर हामीले यो देशको सेवा गर्नुपर्छ, म त्यो आह्वान गर्न चाहन्छु। र त्यहाँ झरेर देशलाई चाहिँ उठाउने एउटा अभियानको नाम हो श्रम संस्कृति। र यो श्रम संस्कृति पार्टी हामीले किन बनाउनु पर्यो भन्दाखेरि हामी जस्तै देशभक्त मान्छेहरू जोडिने एउटा माध्यम त हुनु पर्यो नि, होइन? अब तपाईँ धरामा मै जस्तो देशभक्तिको गीत गाएर बस्नुहुन्छ, केही गरौँ भन्नुहुन्छ, म धरानमा बसिरहेको छु, थुप्रै अरू पनि छौँ हामी, तर एक ठाउँमा आउने कि नआउने भन्ने चाहिँ त्यो आउनका लागि एउटा सूत्र त चाहियो, एउटा डोरी त चाहियो, है?
तपाईँ एउटा मोतीको दाना हुनुहुन्छ, पर बसिराख्नुहुन्छ, म पनि एउटा मोतीको दाना छु, माथि बसिरहेको छु। तर त्यो दुईवटा मोतीको दानालाई गाँस्नका लागि एउटा धागो चाहिन्छ कि चाहिँदैन? त्यो धागो हो श्रम सस्कृती पार्टी है। म तपाईँहरूलाई त्यो भन्न चाहन्छु, यो तपाईँको हो, यो हर्क साम्पाङको होइन। हर्क साम्पाङ म पनि चिन्दिनँ को हो हर्क साम्पाङ, को हो हर्क साम्पाङ है। जसले पनि हर्क साम्पाङ हर्क साम्पाङ भनेको छ है, म जस्तो त लाग्दैन त्यो त। तर हर्क साम्पाङ भनेको एउटा आवाजको नाम हो क्या, जुन आवाजले तपाईँलाई बोलाइराखेको छ, तपाईँलाई जगाउन चाहिराखेको छ। अब त्यो आवाजलाई तपाईँले सुन्ने कि नसुन्ने भन्ने कुरा हो है। ठुलो कुरा गर्यो, यस्तै नाथे कति सुनेको, मलाई पनि आउँछ, 5 घन्टा बोल्छु भन्ने तपाईँलाई लाग्छ भने फेरि प्रगति हुनेवाला छैन है। हामी कमिलाको ताती बनेर हिँडौँ। हो, पहिलो कमिला म हो, तर म तपाईँ जत्रै छु र तपाईँ जस्तै छु। तपाईँभन्दा ठुलो यत्रो टाउको भएको छुइनँ म है। तपाईँभन्दा सानो पनि होइन, तपाईँभन्दा ठुलो पनि होइन, तपाईँ जत्रै कमिला हो, तपाईँ जस्तै कमिला हो। हामी एक लाइनमा हिँड्नुपर्छ। तितर बितर भएर हिँड्यौँ भने हामीले गन्तव्य पहिलाउन सक्दैनौँ। त्यही हलबलेर हाम्रो जीवन बितिराखेको छ। आजसम्म हाम्रो जीवन बितेकै त्यसरी हो। सबै मान्छे बाठो भइदिने होइन, ठिक छ, हामी सबै बाठै हो, तर एक ठाउँमा आएर देशको लागि काम गरौँ न, लाइनमा लागेर काम गरौँ न, यति भने हो मैले। यहाँ कोही मान्छे लाटा छ भने होइन मैले, होइन। तपाईँलाई मैले दुई चारवटा कुरा सुनाउनु पर्ने, तपाईँले मेरो कुराबाट सिक्नुपर्ने, पढेर जानुपर्ने भन्ने होइन, तर काम चाहिँ सँगै गरौँ त भन्ने मात्रै मेरो आह्वान यो रहेको कुरा म जानकारी गराउन चाहन्छु यहाँहरू सबैजनालाई। धेरै कुरामा हामी फरक छौँ। हाम्रो श्रम सस्कृती पार्टीले भोलिको दिनमा बहुमत प्राप्त गर्यो भने छातीमा हात राखेर जन्मभूमिलाई ढोगेर कसम खान्छु, माटो छोएर हामी प्रत्यक्ष कार्यकारीको चुनाव गराउँछौँ। पहिलो सदनमै हामी त्यो पास गराउँछौँ। यो देशमा है दलतन्त्रदेखि वाक्का दिक्का लागेर पीडित भएको मान्छे हो म है। कति थुनिए, कति कुटिए पनि, कति तपाईँको तिरस्कृत भए, बहिष्करण भएर बस्नु पनि पर्यो कुनै बेला। यस्तो यस्तो किन भएमा म भन्दाखेरि दलकै दादागिरीले भएको। त्यसो भएको कारणले गर्दाखेरि भोलिको दिनमा हाम्रो श्रम सस्कृती पार्टी जत्रो ठुलै भए पनि हामी दादागिरी देखाउँदैनौँ। प्लिज, हामी दादागिरी देखाउँदैनौँ है। हामी खरो बोल्छौँ, अन्यायको विरुद्धमा त फेरि खरै बोल्ने हो, तर दादागिरी देखाउनु हुँदैन। दादागिरी देखाउनु दलको दादागिरीले गर्दाखेरि मैले अघि भने नि, आफै कुटाइ खाने अनि प्रहरीमा गएपछि आफै थुनिनु पर्ने, आफैले कुटाइ खाइराखेको छ। किन थुनिनु पर्ने भन्दाखेरि तैँले चाहिँ ए ठुलो मान्छेलाई चाहिँ औँला देखाउने, तेरो औँला लुकाउँछ नि काट्ने भन्ने खालको चाहिँ राज्य भयो। यो सबै दलको कारणले गर्दा हामी दल बनाउँदैछौँ, दलतन्त्रको अन्त्य गर्नलाई बनाउँदैछौँ है। अन्त्य गर्नुपर्छ हामीले दलतन्त्रको। यस्तो एउटा तपाईँको छ नि के भन्ने सेक्रिफाइस, यस्तो एउटा चाहिँ तपाईँको होइन सेक्रिफाइस हामीले गर्दैछौँ। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो देशमा लोकतन्त्रको उदय गराउनका लागि मैले धेरै पहिला भनेको कुराहरू स्मरण गर्न चाहन्छु। दुई चारवटा कुराहरू बोलेको कुरा निकै भाइरल पनि हुन्छ। यो देशमा लोकतन्त्र आएको छैन है। जुन दिनसम्म गरिब दुखीले सिंहदरबारको तपाईँको चाहिँ पहुँच राख्दैन र सिंहदरबारको सेवा तपाईँको चाहिँ गरिब दुखीको बस्तीमा गफमा होइन, भाषणमा होइन, गफमा र भाषणमा त 20 वर्ष पहिल्यै आइसक्यो, तर व्यवहारमा जबसम्म त्यो कुरा चाहिँ अनुभूत हुँदैन तबसम्म लोकतन्त्र आएको हुँदैन। त्यो लोकतन्त्र ल्याउनका लागि मैले तपाईँहरूलाई बोलाउन आइराखेको छु, उठाउन आइराखेको छु। तर मैले तपाईँहरूलाई गर्न सक्ने भनेको अनुरोध मात्रै हो, तर तपाईँ खुद जाग्नुहुन्छ कि हुन्न, आउनुहुन्छ कि हुन्न भन्ने कुरा मैले जबरजस्ती तपाईँलाई तानेर ल्याउनु मिल्दैन। म सबैजनालाई आह्वानसम्म गर्न चाहन्छु।